नेपालमा अहिले सरकारप्रति जनताको असन्तोष उर्लदैछ। बेरोजगारी, भ्रष्टाचार, सेवा प्रवाहमा देखिएको कमजोरी र मुलुकभर व्याप्त अनियमितताले जनता निराश बनेका हुन्। निराशा चुलिँदै जाँदा जनआक्रोश जताततै पोखिन थालेका छन्। यही असन्तोषको लहरलाई पछिल्लो समय सडकमा देखिन थालेको राजसंस्थाको समर्थनले गणतन्त्रवादीहरूलाई झस्काएको छ। गत आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको जनसागरले पनि राजनीतिक दलहरूलाई सच्चिने संकेत दिएको छ। राजनीतिक दलको कार्यक्रममा मात्र होइन, पछिल्लो समय पर्व विशेष कार्यक्रममा समेत सरकार विरोधी नारा लाग्न थालेको छ। बिहिबार काठमाडौँको बसन्तपुरमा होलीको रङमा राजनीतिक रङ मिसिन पुग्यो। होलीको रङसँगै नाचगान रमाइलो गरेका युवाहरूले सरकार विरोधी नारा समेत लगाए। किन आक्रोशित छन् जनता? नेपालमा 2062-63 को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो। 240 वर्षको राजतन्त्रकै अन्त्य भयो। मुलुकले कोल्टे फेर्ने नागरिकको अपेक्षा थियो। गणतन्त्रका नायक भन्नेहरू नै खलनायक जस्ता भएका छन्। मुलुकमा बेरोजगार व्याप्त छ। युवाहरू विदेश पलायन हुन बाध्य छन्। राजनीतिक अस्थिरता, बेरोजगारी, चर्को महँगी, भ्रष्टाचार र शासन व्यवस्थामा सुधार नआउँदा नागरिक निराश छन्। नेताहरू सत्ताको खेलमा मात्र केन्द्रित देखिँदा आम जनतामा आक्रोश बढेको हो। सरकारले जनताको समस्या सम्बोधन गर्न नसकेको र सार्वजनिक सेवामा सुधार नहुँदा निराशा झन गहिरिएको छ। दैनिक जीवनयापन कष्टकर हुँदै जाँदा जनता विकल्प खोज्न थालेका छन्, तर नेताहरूमा सच्चिने छाँट देखिँदैन। यही व्यवस्था र यिनै नेताहरूबाट भविष्य नदेखेपछि नयाँ नयाँ विकल्पको खोजीमा छन्।
लास्टमा राजा आऊ देश बचाऊ।
राजा चाहिँ ल्याउनु पर्छ होइन, राजा चाहिँ ल्याउनु पर्छ ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र आउनु पर्यो, देश बनाउनु पर्यो।
राजनीतिका समस्या र जनअपेक्षा। नेपालको राजनीतिमा प्रमुख समस्या भनेकै अस्थिरता, अनियमितता र भ्रष्टाचार नै हो। सरकारहरू बारम्बार परिवर्तन हुँदा दीर्घकालीन योजनाहरू कार्यान्वयन हुन सक्दैनन्। पार्टीहरू बीचको आन्तरिक कलह, कुशासन र क्षणिक फाइदाका लागि गरिने निर्णयहरूले मुलुकको समृद्धिमा बाधा पुर्याइरहेको छ। जनताले अवस्थिर सरकार, भ्रष्टाचार मुक्त प्रशासन, रोजगारी सृजना, सुशासन र आर्थिक समृद्धिको अपेक्षा गरेका छन्। तर नेताहरूको ध्यान यी आवश्यकता भन्दा सत्ताको समीकरण मिलाउनमा मात्र केन्द्रित देखिन्छ। परिणामस्वरूप जनता वैकल्पिक शासन प्रणालीबारे समेत सोच्न बाध्य भएका छन्। यदि जनअपेक्षालाई गम्भीर रूपमा नलिने र नेताहरू पुरानै शैलीमा अडिग रहने हो भने यो असन्तोष कुनै समय विस्फोट नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।